के तपाईँहरू तयार हुनुहुन्छ? रेडी हुनुहुन्छ प्रभुको वचन सुन्न? हुन्छ, प्रार्थना पनि भइसकेको छ। प्रभुलाई धन्यवाद, हाम्रो आप्पालाई पनि धन्यवाद प्रार्थनाको निम्ति। यहाँनिर परमप्रभुसँगको घनिष्ठ सम्बन्ध है, पल पल आज हाम्रो यो विश्वासीको यात्रामा, हाम्रो क्रिस्चियन जिन्दगीमा पल पल उहाँसँगको सम्बन्ध चाहिँ हरेक स्थितिमा, हरेक परिस्थितिमा पनि आज मजबुत हुनु आवश्यक छ। आमेन। अनि यहाँ एउटा कोट छ, "Religion is man trying to reach God" भन्छ है। आज धर्म भनेको चाहिँ, धर्म कर्म भनेको चाहिँ आज मानिसहरू चाहिँ परमप्रभुसँग चाहिँ, परमप्रभुमा चाहिँ पुग्नु कोसिस गर्नु हो भन्छ। तर क्रिस्चियनिटी भनेको, विश्वासीहरू चाहिँ भनेको चाहिँ, क्रिस्चियनिटी भनेको चाहिँ God trying to reach man भनेको। आमेन। परमप्रभु आफै नै स्वयंले चाहिँ मानिसहरूसँग चाहिँ भेट्न चाहनु, उहाँ चाहिँ मानिसहरूमा चाहिँ पुग्न कोसिस गर्न चाहनु। हालेलुया। कारण उहाँले चाहिँ पल पल तपाईँले हाम्रो उपस्थिति चाहँदछ। आमेन। हालेलुया। आज तपाईँहरूको सम्बन्ध परमप्रभुसँग कस्तो छ? कतिचोटि आज हामीले इक्जाम्पल दिने गर्छौँ है, जसरी आज पति र पत्नीको सम्बन्ध जसरी घनिष्ठ हुन्छ, त्यस्तै नै आज हाम्रो परमप्रभुसँगको सम्बन्ध पनि घनिष्ठ हुनुपर्छ भनेर हामी भन्दछौँ। कतिचोटि मानिसहरू चुक्दछ, कतिचोटि आज श्रीमान श्रीमतीमा नि त्यो सम्बन्ध भए तापनि कतिचोटि उनीहरू के भइरहेको हुन्छ, सम्बन्ध विच्छेद भइरहेको हुन्छ। सम्बन्ध भए तापनि उनीहरूमा त्यो प्रेमहरू, आज साँचो प्रेमहरू लुकेको हुँदैन। आज उनीहरूको सम्बन्ध बाहिरदेखि असल देखे तापनि उनीहरूको जिन्दगीमा त्यो पवित्र आत्माको फलहरू लुकिरहेको हुँदैन, देखा परिरहेको हुँदैन। अनि यहाँनिर तपाईँलाई बताउन चाहन्छु, सम्बन्ध भनेको चाहिँ यस्तो हो, जुन सम्बन्ध भनेको चाहिँ यस्तो हो, परमप्रभु आफै नै चाहिँ मानिसहरूसँग चाहिँ त्यो रिलेसनसिप चाहिँ गाँस्नु तयार हुनु है। आमेन। गाँस्नु चाहिँ उहाँले के गर्नु हो? तयार हुनु। उहाँले यहाँनिर तपाईँले पाउनुहुन्छ, जेनेसिस 3को निकालिदिनुहोस्, म पढेर सुनाउँछु। जेनेसिस उत्पत्ति 3को 7ले भन्दछ, जब आदम र हावा, त सबैजनालाई थाहा छ यो स्टोरी। जब आदम र हावा, सुरुमा चाहिँ आदम र हावालाई परमप्रभुले बनाउनु भयो। आदम एक्लै थियो अनि परमप्रभुले हेर्नुभयो, आदम एक्लो रहन असल थिएन। अनि उहाँले चाहिँ हावालाई उहाँको करङदेखि बनाउनु भयो। आमेन। हावालाई उहाँको दाहिने करङदेखि निकालेर चाहिँ हावालाई बनाए। अनि उनीहरूलाई चाहिँ परमप्रभुले आदमलाई चाहिँ असल सहयोगी उहाँले दिनुभएको थियो। अनि त्यतिखेर दिँदाखेरि आज परमप्रभुले सबै आज यो अदनको बगैँचाहरू सबै यो के भन्छ अधिकार गर्नको निम्ति त्यो यो परमप्रभुले सृष्टि गर्नुभएको हरेक थोकलाई अधिकार गर्नको निम्ति आदमलाई परमप्रभुले भन्नुभएको थियो। अनि त्यतिखेरको समयमा जब शैतानले चाहिँ हेऱ्यो, अनि शैतानलाई मन परेन। कारण किन भन्दाखेरि परमप्रभुले सबै अधिकार, सबै संसारमा चहलपहल गर्ने, सबै आज यो वन जङ्गलको अधिकार, पृथ्वीको अधिकार सबै चाहिँ आदमलाई परमप्रभुले दिनुभएको थियो। पढिदिनुहोस् त 7, जेनेसिस 3को 7।
अनि दुवैका आँखा खुले।
अनि दुवैको आँखा खुले।
र नाङ्गै पो रहेछौँ
र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए।
तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले
अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
वस्त्र बनाए।
हालेलुया। सुन्नु, जब शैतान अदनको बगैँचामा गए, त्यतिखेर आदमले स्त्रीलाई छोडेर गएको थियो। अनि त्यतिखेरको समयमा स्त्रीको कारणले गर्दा आज बाइबलले भन्छ, स्त्रीले चाहिँ त्यो सर्पको कुरा सुनेर चाहिँ, जब तैँले यो असल अनि खराबको ज्ञान दिनेको रुखको फल खान्छस्, तँ परमप्रभु जस्तै हुन्छस्, परमप्रभु जस्तै महान हुन्छस्, अनि तैँले चाहिँ असल र खराबको ज्ञान छुट्याउन सक्छस् भनेर जब यो शैतानले चलाकीपूर्वक है, चलाकीपूर्वक हावालाई भन्छ, अनि हावालाई चाहिँ के हुन्छ मनमा, ओहो, जब यो फल खान्छु म त परमप्रभु जस्तै हुने रहेछु, परमप्रभु जस्तै महान हुने रहेछु, उहाँ जस्तै असल र खराबको ज्ञान छुट्याउन सक्ने रहेछु भनेर उहाँले सोचे। अनि हावाले सोचेपछि उसले के गरे? फललाई हेरे, फल हेर्दा खाउँ खाउँ लाग्दथ्यो। अनि उसले फललाई टिपेर खाए। अनि उसको श्रीमानलाई पनि, आदमलाई पनि दिए। अनि जब उनीहरूले चाहिँ त्यो फललाई खाए, परमप्रभुले भन्नुभएको थियो, जब तिमीहरूले यो फललाई मर्नेछौ। आमेन। निश्चय नै तिमीहरू मर्नेछौ। अनि परमप्रभुको वचन कहिले पनि झुटो हुँदैन, उहाँले ढाँट्नुहुन्न। उहाँले जे भन्नुभयो आज त्यही नै आदम अनि हावाको जीवनमा भइरहेको छ र अहिलेसम्म पनि भइरहेको छ। हालेलुया। अनि जब खाए उनीहरूले आफैलाई हेरे, उनीहरू के थिए? नाङ्गै थिए। अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, जब आदम र हावाले त्यो फललाई टिपेर खाए, अनि त्यहाँदेखिको उनीहरूको जीवनमा जुन महिमाको वस्त्र उहाँले लगाइदिनु भएको थियो, परमप्रभुले जुन महिमाको के भन्छ एउटा क्लथ लगाइदिनु भएको थियो उनीहरूको शरीरमा, त्यो उडेर गए। सुन्नुहोस् है, जुन सम्बन्ध परमप्रभुसँग आज आदम र हावाको थियो, अब मुनि भन्दछ बाइबलले, परमप्रभु चाहिँ डुल्दै बगैँचामा आउनुभयो है। सायदै उहाँ सधैँ डुल्दै बगैँचामा, इदनको बगैँचामा उहाँ जानुहुन्थ्यो आदम र हावालाई भेट्नको निम्ति, उहाँले महिमा लिनको निम्ति। आमेन। आदम र हावा चाहिँ जहिले परमप्रभुलाई भेट्न गए भनेर कहिले पनि हामी बाइबलमा पाउँदैनौँ, तर परमप्रभु चाहिँ आदमलाई भेट्न गएको छ। हालेलुया। अनि जब उनीहरू पापमा गिरे, जब त्यो फल खाए, जुन सम्बन्ध परमप्रभुसँग थियो, पहिलाको सम्बन्ध, त्यो सम्बन्ध उनीहरूको के भएको छ? टुटेको छ। त्यहाँदेखि परमप्रभुदेखि उनीहरू के भएको छ? टाढा हुँदै गएको छ। किन भन्दाखेरि बिचमा के आएको छ? पाप आएको छ। उनीहरू पापमा गिरे, उनीहरू आफैले नै पाप निम्ताए। त्यहाँभित्र चाहिँ एउटा के ले उनीहरू आफैले चाहिँ दरार ल्याएको छ। अनि यहाँनिर तपाईँलाई बताउन चाहन्छु, आज जुन महिमा उडे अनि उनीहरू चाहिँ परमप्रभुदेखि के भए? टाढा भए। अनि उनीहरूले अर्को कुरा चाहिँ उनीहरूले परमप्रभुलाई हेर्न पनि सरम माने। किन भन्दा उनीहरूको सम्बन्ध चाहिँ टाढिसकेको थियो। अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, इक्जाम्पलको लागि यदि पति र पत्नी छ अथवा के भन्छ पति र पत्नी चाहिँ इक्जाम्पलको लागि, अनि उनीहरू सँगै बसिरहेको छ, एकदम धेरै माया छ, तर पछाडि गएर उनीहरूको जीवनमा केही कारणले चाहिँ आज एकअर्कालाई मन पराउनु छोड्छ अनि उनीहरू डिभोर्स भएर गएपछि उनीहरूको सम्बन्ध विच्छेद भएको, आज विच्छेद भएर जान्छ। जब उनीहरूले डिभोर्स गर्छ, उनीहरू एक अर्कासँग बस्नु नमन पराएको भनेको थियो। आमेन। जब उनीहरू टाढिएर जान्छ, एकअर्कालाई मन पराउँदैन, तब उनीहरूको डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। अनि उनीहरू एकअर्कासँग जीवनभरि नै बस्नु, अब पछाडि गएर मन फेर्यो भने पनि थाहा छैन, तर उनीहरूले धेरै पैसा तिर्नुपर्छ है यहाँ क्यानाडामा चाहिँ। जब डिभोर्स हुन्छ उनीहरू सँगै बस्दैन। त्यसरी नै आज परमप्रभुसँग अनि आदमहरूको के भयो? आदमको डिभोर्स भयो। सुन्नुहोस्, डिभोर्स भएको छ। कारण किन? उनीहरूले पापलाई चाहिँ परमप्रभु र उनीहरूमा चाहिँ पापलाई बिचमा ल्याइदिएको छ। अनि यहाँ तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले चाहिँ जुन महिमा उनीहरूलाई दिएको थियो, जुन महिमाको लुगा उनीहरूलाई लगाइदिएको थियो, वस्त्र लगाइदिएको थियो, आज त्यो वस्त्र चाहिँ उनीहरूको जीवनदेखि के भयो? उडेर गयो। त्यो भएको कारणले गर्दा उनीहरू नाङ्गै पो रहेछु भनेर उनीहरूको आँखा खोले, उनीहरूको चेत खुल्यो। अर्को शब्दमा आज यहाँ बाइबलमा हामी पाउँछौँ, आज इजरायलीहरूले के गरेको छ? मानिसहरूले आज हामी स्वर्गीय जाने धरहरा बनाऊ भनेर उनीहरूले धरहरा बनाइरहेको हुन्छ। मानिस त्यहाँसम्म ज्ञानी भइसकेको। आमेन। असल र खराबको ज्ञानको रुखको फल खाएपछि उनीहरूलाई के भएको छ? धरहरा जाने, स्वर्गीय जाने धरहरा समेत उनीहरूले बनाउने कोसिस गरेको छ। कारण किन? त्यहाँसम्मको बुद्धि अनि त्यहाँसम्मको श्रेष्ठता परमप्रभुले दिनुभएको थियो। हालेलुया। त्यो फलमा चाहिँ राख्नुभएको थियो। हालेलुया। अनि यहाँनिर तपाईँलाई बताउन चाहन्छु, आज उनीहरूले हेरे, उनीहरू नाङ्गै थिए। कारण किन भन्दा परमप्रभुसँगको सम्बन्ध उनीहरूको टुटेको कारणले गर्दा। अनि यहाँ तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू पनि परमप्रभुसँगको सम्बन्धमा आज पल पल घनिष्ठमा रहेर बस्नुहुन्न, तब चाहिँ तपाईँहरूले आफैलाई के देख्नुहुन्छ? टाढिएको देख्नुहुन्छ। अनि परमप्रभुको नजिक कतिचोटि आज मानिसहरूले के गर्छ भने, कतिचोटि पापमा गिर्छ मानिसहरू, कतिचोटि साथीहरूको लैलैमा उनीहरू बिग्रिन्छ। अनि परमप्रभु पहिला कस्तो हामीले जिन्दगी जिरहेको थियौँ, त्यो जिन्दगी अहिले जिरहेको हुँदैन। अनि उनीहरूले सोच्छ कि परमप्रभु चाहिँ मसँग रिसाउनु भयो, मैले पाप गरेँ, म पापमा गिरेँ, अनि परमप्रभुसँग म आज परमप्रभुको नजिक म जान सक्दिनँ भनेर उनीहरूले सोचिरहेको हुन्छ है। तर यहाँनिर तपाईँलाई बताउन चाहन्छु, अलिक मुनि तपाईँले पढ्नुभयो भने परमप्रभु चाहिँ बगैँचामा आउनुहुन्छ। 8 र 9मा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ।
अनि परमप्रभु आउँदाखेरि आदम र हावा चाहिँ परमप्रभुको नजरमा लुक्दछ। अनि परमप्रभुले भन्नुहुन्छ, आज आदम तँ कहाँ छस् भनेर। अनि यहाँ तपाईँलाई बताउन चाहन्छु, परमप्रभुसँग जब हामी सम्बन्ध राख्छौँ नि, हामी खोज्दै नगए तापनि परमप्रभुले हामीलाई पल पल खोज्दै आइराख्नु भएको हुन्छ। आमेन। हामी खोजेर नजाउँ, तर उहाँले पल पल तपाईँको उपस्थिति चाहनुहुन्छ। यहाँ तपाईँलाई बताउन चाहन्छु, आज परमप्रभु सिंहासनमा हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, तर आज हामी बिना उहाँ पनि केही पनि होइन अरे। हालेलुया। कारण किन भन्दाखेरि उहाँ सिंहासनमा हुनुहुन्छ हाम्रो कारणले, कारण उहाँले पल पल हाम्रो महिमा लिन चाहनुहुन्छ। आमेन। आज स्टेजमा तपाईँले सिङ्गरलाई के भन्छ बोलाउनु भएको छ, अनि त्यहाँ स्टेजमा सिङ्गरलाई बोलाउनु भएको छ, अनि स्टेजमा आएर सिङ्गर एक्लै छ, अडियन्स छैन भने त्यो सिङ्गरलाई गाउनु मनपर्छ? मन पर्दैन। त्यस्तै नै आज हाम्रो परमप्रभु पनि सिंहासनमा हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ, विराजमान हुनुहुन्छ उहाँ सिंहासनमा। आज हामी उहाँको छेउमा पनि जान सक्दैनौँ, त्यस्तो शक्तिशाली परमप्रभु हुनुहुन्छ। आमेन। तर पनि उहाँले चाहिँ आदमलाई किन बनाउनु भयो, मानिसहरूलाई किन बनाउनु भयो भन्दाखेरि उहाँले चाहनुहुन्छ मानिसहरूले चाहिँ मलाई महिमा दियोस् भनेर। आमेन। आज उहाँको के भन्छ अद्भुत, उहाँको शक्तिशाली विचारहरूलाई, उहाँको गहिरो सोचहरूलाई हामी बुझ्न सक्दैनौँ। उहाँले तपाईँलाई बनाउनु भयो उहाँलाई नै महिमा दिनको निम्ति। हालेलुया। उहाँले तपाईँलाई बनाउनु भएको कारण उहाँ चाहनुहुन्छ तपाईँ अनि हामी चाहिँ पल पल उहाँसँग चाहिँ क्लोज रहेको, इन्टिमेट रहेको। आमेन। अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, इन्टिमेसी भनेको चाहिँ के हो भन्दाखेरि क्लोजनेस। आमेन। आज धेरै नजिक हुनु, अनि अर्को शब्दमा एट्याच हुनु अरे। हालेलुया, हालेलुया। जसरी तपाईँले केही थोकलाई टाल्नुहुन्छ नि, आज चुम्बकले जसरी आज कुनै कुनै थोकहरूलाई के भन्छ त्यो म्याग्नेटहरू उयो फोनमा हुन्छ नि, अनि जसरी त्यो म्याग्नेट भएको कारणले गर्दा फोनहरू टालिरहेको हुन्छ, आज त्यस्तै नै एट्याच रहेर चाहिँ परमप्रभुसँग चाहिँ हिँड्नु। अनि जब उहाँसँग हामी एट्याच रहेर, क्लोज रहेर, धेरै नजिक रहेर हिँड्छौँ, हामीलाई के हुन्छ? वार्म फिल हुन्छ। आमेन। हामीलाई सुरक्षा महसुस हुन्छ। हालेलुया। अनि हिब्रूमा के भन्छ भन्दाखेरि यादा भन्छ। यादा भनेको चाहिँ टु नो गड। हालेलुया। अनि चिन्नु, परमप्रभुलाई नजिकदेखि चिन्नु, परमप्रभुलाई नजिकदेखि जान्नु। अनि ग्रिकमा भन्दछ गिनोस्को भनेर। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि परमप्रभुलाई चाहिँ हामीले फुल्ली अन्डरस्ट्यान्ड गर्नु। हालेलुया। फुल्ली हामीले चाहिँ उहाँलाई के गर्नु? चिन्नु, नजिकबाट चिन्नु। यहाँ याकुब 4:8 भन्दछ, आज परमप्रभुको नजिक जाऊ, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। हालेलुया। मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। यहाँ तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले मेरो नजिक आइज कि आइज भन्नुहुन्न, उहाँले तपाईँलाई स्वेच्छा दिनुभएको छ। हामी जानुपर्छ उहाँको नजिक, अनि उहाँले पनि आफ्नो महिमा, अनि उहाँले पनि आफ्नो उपस्थिति अनि हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। यहाँनिर ज्युइसहरूले चाहिँ यो इन्टिमेसीलाई चाहिँ कसरी चाहिँ वर्णन गर्छ भन्दाखेरि, एक्सप्लेन गर्छ भन्दाखेरि, यो चाहिँ उनीहरूले इन्टिमेसीलाई चाहिँ इडियोमेटिक रूपमा लिन्छ अरे। जस्तै नाच्न जान्दैन आँगन टेढो भनेको अर्को एक्सप्लेनेसन हुन्छ नि, आज त्यस्तै नै उनीहरूले जब किनोस्को भन्छ, उनीहरूले चाहिँ यो चाहिँ किनोस्को चाहिँ उनीहरूले एउटा इडियमको रूपमा लिन्छ अरे। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ यो भनेको चाहिँ जब पति पत्नीले जुन आज के भन्छ इन्टरकोर्सहरू गर्छ नि, आज त्यो भनेर उनीहरूले सम्झिन्छ अरे। हालेलुया। आज यहुदी जातिहरूले चाहिँ जुन पति पत्नीमा सम्बन्ध हुन्छ, आज त्यो भनेर चाहिँ उनीहरूले सम्झिन्छ अरे। आमेन। अनि यहाँनिर तपाईँलाई बताउन चाहन्छु, पति पत्नी पनि जब एक हुन्छ, केटा र केटी बिहे गरेपछि तब एक हुन्छ जब उनीहरूको चाहिँ सम्बन्ध हुन्छ। हालेलुया। जब उनीहरूको सम्बन्ध बढ्छ, जब उनीहरूको सहवास हुन्छ। हालेलुया। अनि त्यसरी नै उनीहरू जब केटा र केटी छ, उनीहरू विवाह गरेको छैन, उनीहरूको सम्बन्ध हुँदैन, उनीहरू एक हुँदैन। बाइबलले भन्छ पति र पत्नी के हो? एक हो। अनि यहाँनिर आज ग्रिक भाषामा इन्टिमेसी भनेको पनि परमप्रभुसँग हामी एक हुनु हो। आमेन। जहिले पनि हामी भन्छौँ जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भनेर। अनि ख्रिस्ट ममा जिउनुहुन्छ अनि ख्रिस्ट र म पनि के हो? एक हुनुपर्दछ। आमेन। अनि हामी परमप्रभु र हाम्रो सम्बन्ध चाहिँ एक हुनुपर्दछ। हालेलुया।
जसरी उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ तर एउटै हुनुहुन्छ, त्यसरी नै हामी पनि येशू ख्रीष्ट हामीमा जिउँछ भने हामी पनि उहाँ जस्तै हुन आवश्यक छ। हालेलुया, हालेलुया। अनि जब तपाईँहरूको सम्बन्ध इन्टिमेट घनिष्ठ हुन्छ परमप्रभुसँग, तपाईँले परमप्रभुलाई नजिकबाट चिन्न सक्नुहुन्छ। आमेन। जति तपाईँले नजिकबाट चिन्नुहुन्छ, जति नजिकबाट चिन्नुहुन्छ, त्यति नै परमप्रभुलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। आमेन। त्यति नै उहाँले बोलेको कुराहरूलाई तपाईँले थाहा गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि अब साइमन र मेरो विवाह भयो, उहाँसँग विवाह भएपछि अब कति कुरा उहाँको के के कुरा हुन्छ मलाई थाहा हुन्छ। आमेन। उहाँले के गर्नुहुन्छ, उहाँको बानी व्यवहारहरू कस्तो छ त्यो मलाई थाहा हुन्छ। अब भित्रभित्रको रहस्यको कुरा त मलाई थाहा हुँदैन होला, तर पनि आज कति कुरा चाहिँ धेरै जस्तो प्रायः जस्तो कुराहरू मलाई थाहा हुन्छ। आमेन। अब त्यसरी नै तपाईँलाई यहाँ बताउन चाहन्छु, त जब परमप्रभुसँग तपाईँले सम्बन्ध बिताउनुहुन्छ, समय बिताउनुहुन्छ, आज नजिक रहनुहुन्छ भने परमप्रभुको धेरै कुराहरू तपाईँलाई थाहा भइरहेको हुन्छ। आमेन। अब परमप्रभुलाई त हाम्रो कुरा सजिलै थाहा हुन्छ। हालेलुया। तर पनि उहाँ चाहनुहुन्छ पल पल उहाँको नजिक हामी गएको थाहा भए तापनि उहाँ चाहनुहुन्छ हामीले उहाँलाई प्रार्थना गरेको, थाहा भए तापनि उहाँ चाहनुहुन्छ आज उहाँको वचन हामीले पढेको। आमेन। किनकि यहाँ तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्नु, बाइबल पढ्नु भनेको हामी जिउनु हो। हालेलुया। हाम्रो डेली लाइफस्टाइल यही नै हुनुपर्दछ। आमेन। अब जब हामी वचन पढ्दैनौँ उहाँसँग यहाँ तपाईँलाई बताउन चाहन्छु, यहाँनिर जब तपाईँ वचन पढ्नुहुन्छ, वचन परमप्रभु हुनुहुन्छ भने तपाईँ परमप्रभुसँग फेलोसिप गर्दै हुनुहुन्छ। आमेन। परमप्रभुसँग चाहिँ तपाईँले समय बिताउँदै हुनुहुन्छ, परमप्रभुसँग नै तपाईँले बात गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब जब एउटा सिड तपाईँले बिरुवा लिनुहोस्, सिड लिनुहोस्, त्यो सिड जर्मिनेसन हुनको लागि चाहिँ सिड मुनि जानुपर्छ है, सिड मुनि जानुपर्छ। अनि त्यो सिड चाहिँ स्क्यारिफिकेसन भन्छ अरे, त्यो सिड चाहिँ मर्नुपर्छ। सिड मरेर त्यो सिडदेखि चाहिँ जरा निस्किन्छ, अनि जरा निस्केर त्यो सिड मरेपछि मात्र माथि चाहिँ के हुन्छ, बिरुवा पलाएर जान्छ। अनि त्यो बिरुवा ठुलो भएपछि रुख हुन्छ। हालेलुया, हालेलुया। अब त्यसरी नै यहाँ तपाईँलाई बताउन चाहन्छु, परमप्रभुसँग सम्बन्ध तपाईँ गाँस्न चाहनुहुन्छ भने, अटुट अनन्तको सम्बन्ध गाँस्न चाहनुहुन्छ भने अब तपाईँको शरीरको अभिलाषाले काम गर्दैन। आमेन। अब तपाईँको शरीरको इच्छाले काम गर्दैन। अब तपाईँको शरीरको हरेक के भन्छ, तपाईँहरूले पहिला जे जे गर्नुभयो कामुकतापनहरू, मतवालापनहरूले काम गर्दैन। हालेलुया। अब यहाँ तपाईँलाई बताउन चाहन्छु, परमप्रभुसँग सम्बन्ध नजिकमा गाँस्न चाहनुहुन्छ भने तपाईँले आफूले आफूलाई मार्नु पर्यो। आमेन। तपाईँ आफैले मर्नु पर्दछ, अनि मात्र तपाईँ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। हालेलुया। सबै त्यो शरीरको अभिलाषाहरू के के छ सबै कुराहरू चाहिँ अब के गर्नु पर्यो, तपाईँले पछाडि राख्नु पर्यो, त्याग्नु पर्यो। अनि येशू ख्रीष्ट जस्तै आज त्यो 9वटा पवित्र आत्माको फल लिएर अगाडि बढ्दै जानुपर्दछ। आमेन।
Amen, amen.
अनि यो सिड जर्मिनेसन हुँदाखेरि यो सिड चाहिँ के हुनु पर्यो, मर्नुपर्छ, अनि मात्र के हुन्छ, बिरुवा आउँदछ। त्यसरी नै आज हामी पनि परमप्रभुमा जब हाम्रो शरीरको अभिलाषाहरूलाई मार्दैनौँ, परमप्रभुसँग घनिष्ठमा जिउन सक्दैनौँ। कारण किन भन्दाखेरि आज हाम्रो परमप्रभु चाहिँ एकदम पवित्र, अति नै पवित्र उहाँ परमप्रभु हुनुहुन्छ। आमेन।
Amen.
अति नै पवित्र परमेश्वरमा हामी छेउ पनि जान सक्दैन हाम्रो शरीरको अभिलाषाहरू लिएर। त्यो भएको कारणले गर्दा पल पल उहाँको वचन आधारित हिँड्न, उहाँसँग घनिष्ठ सम्बन्ध रहनको निम्ति हामीले चाहिँ उहाँलाई नै उहाँकै जस्तो रूप, उहाँकै जस्तो स्वरूपमा हिँड्नको निम्ति आज हामीले आफैलाई मार्नु पर्दछ। अनि यहाँनिर 10ले भन्दछ है, पढिदिनुहोस् त कसैले 10,
उत्पत्तिको 10।
उत्पत्ति 3:10,
उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
11 पनि पढिदिनुहोस्।
उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ है, तँ कहाँ छस् आदम?
Where are you? कहाँ छस्? अनि यहाँनिर आदमले भन्दैछ कि प्रभु, मैले तपाईँको स्वर सुने बगैँचामा अनि म लुकेँ, किनभने म नाङ्गै थिएँ र म डराएँ। अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, आज यदि तपाईँहरू परमप्रभुसँगको सम्बन्ध नजिक छैन अनि तपाईँहरू आफ्नै इच्छामा हिँड्दै हुनुहुन्छ, आज तपाईँहरू शरीरको अभिलाषामा हिँड्दै हुनुहुन्छ, आज हरेक कुरा चाहिँ परमप्रभुको एगेन्स्टमा गर्दै हुनुहुन्छ भने आज तपाईँले चाहिँ आफैलाई चाहिँ के गर्नुहुन्छ, तपाईँहरू आफैले आफैलाई चाहिँ डरमा राखिराख्नु भएको हुन्छ। धेरैजना युथहरू त्यस्तै नै हुन्छ है, आफूले आफूलाई के गरिरहेको हुन्छ, डराइरहेको हुन्छ परमप्रभुको नजिक जान। मैले त यस्तो काम गरेको छु, मैले परमप्रभुको विरुद्धको काम गरेको छु, म नजिक जान सक्दिनँ। सो उनीहरू के भइरहेको हुन्छ, डराइरहेको हुन्छ। तर यहाँनिर आज उत्साहको कुरा के छ भन्दाखेरि परमप्रभुले के भन्नुभयो मुनि भन्दाखेरि, तँ नाङ्गै छस् भनेर चाहिँ तँलाई कसले भन्यो? के तैँले मैले नखानु भनेको रुखको फल तैँले खाइस् भनेर उहाँले सोध्नुहुन्छ। यहाँनिर तपाईँले आदम गएको देख्नुहुन्न, परमप्रभु चाहिँ आफै स्वयं नै आदमलाई भेट्न आउनुभएको छ। आमेन। यहाँ तपाईँलाई बताउन चाहन्छु, सम्बन्ध यदि तपाईँले औधी धेरै माया गर्नुहुन्छ भने कुनै मानिसलाई, आज कुनै मानिसलाई औधी धेरै माया गर्नुहुन्छ भने त्यो मानिसलाई तपाईँले चाहिँ धेरै राम्रो कुरा दिन चाहनुहुन्छ। आमेन। आफूलाई नै आज आफूमा भएको सबै कुरा बेचेर उसलाई दिन चाहनुहुन्छ। हालेलुया। कारण किन भन्दा उसँगको सम्बन्ध तपाईँहरूको धेरै गहिरो भएको कारणले गर्दा। हालेलुया। उसँगको आज रिलेसनसिप चाहिँ धेरै मजबुत अनि धेरै गहिरो भएको कारणले गर्दा, तपाईँले उसलाई धेरै माया गरेको कारणले गर्दा, अनि यहाँनिर त्यस्तै भइरहेको छ। परमप्रभुले मानिसलाई धेरै माया गर्नुभएको थियो, कारण उहाँलाई उहाँको महिमाको कारण, उहाँलाई महिमा दिनको निम्ति चाहिँ उहाँले मानिसलाई बनाउनु भएको थियो। अनि यहाँनिर परमप्रभु आफै नै जानुहुन्छ अनि यहाँ परमप्रभुले भन्नुहुन्छ, तँ नाङ्गै छस् भनेर, तेरो र मेरो सम्बन्ध टुट्यो भनेर कसले भन्यो तँलाई? कसले भन्यो तँलाई? तैँले मैले नखानु भनेको फल तैँले खाइस्। परमप्रभुले अलिक मुनि पढ्दै जानुभयो भने मानिस बनाएको कारणले उहाँले मैले बित्थामा त्यत्तिकै मैले मानिस बनाएछु भनेर उहाँले मन दुखाउनु भएको छ। हालेलुया, हालेलुया। कारण किन भन्दाखेरि त्यो मानिसले चाहिँ परमप्रभुको आज्ञा पालन नगरेको कारणले गर्दा, जुन आराधना मानिसले परमप्रभुलाई दिनुपर्थ्यो त्यो नदिएको कारणले गर्दा, जुन सम्बन्धमा मानिसहरू परमप्रभुसँग रहनु पर्थ्यो त्यो सम्बन्धमा नरहेको कारणले गर्दा। अब यहाँनिर तपाईँलाई बताउन चाहन्छु, हामीले चाहिँ हाम्रो प्रेम चाहिँ म परमप्रभुलाई धेरै माया गर्छु भनेर चाहिँ हामीले चाहिँ हाम्रो प्रेम चाहिँ मानिसहरू परमप्रभुलाई धेरै माया गर्छु भनेर मानिसहरूलाई भन्न सक्दैनौँ अरे, घमण्ड गर्न सक्दैनौँ अरे। आमेन। कारण किन भन्दाखेरि हामी चाहिँ के हुन्छौँ, गिरी पठाउँछौँ। कहिल्यै पनि आज हामीले चाहिँ परमप्रभुलाई चाहिँ माया गर्छु भनेर हामीले भन्न सक्दैनौँ, घमण्ड गर्न सक्दैनौँ। हामी गिरी पठाउँछौँ, सक्दै सक्दैनौँ, किनकि हामी चाहिँ 100% हामी के छैनौँ, पवित्र छैनौँ, हामी गर्न सक्दैनौँ। तर हामी यो गर्न सक्छौँ कि परमप्रभुले चाहिँ हामीलाई कति धेरै माया गर्नुभएको छ भनेर मानिसहरूलाई हामी भन्न सक्छौँ, घमण्ड गर्न सक्छौँ उहाँको प्रेमको खातिर, उहाँको प्रेमको हामी वर्णन गर्न सक्छौँ। आमेन। कारण किन भन्दा उहाँको प्रेम चाहिँ जुन उहाँले हामीलाई माया गर्नुहुन्छ नि, कहिले पनि त्यो चाहिँ टुङ्गिँदैन, कहिले पनि त्यो प्रेम चाहिँ नाश भएर जाँदैन अरे। हालेलुया। यहाँ तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरूले कुनै रुखमा फल फलिरहेको छ भने त्यो रुखको फललाई टेस्ट नगरिकन तपाईँहरूले भन्नु सक्नुहुन्न यो त गुलियो छ, यो अमिलो छ भनेर, हो कि होइन भन्नुहोस् त? अनि यहाँ तपाईँलाई कतिचोटि रिजोइसको लागि के के ल्याउँदा, आँप ल्याउँदा, यो के भन्छ पोमोग्रेनेटलाई हो, यो ल्याउँदाखेरि कतिचोटि रातो भएको ल्याउँछ, पाकेको भनेर ल्याउँछ, तर त्यो भित्र चाहिँ के हुन्छ, अमिलो भइरहेको हुन्छ है। त्यस्तै नै यहाँ तपाईँलाई बताउन चाहन्छु, जबसम्म तपाईँले त्यो फललाई टेस्ट गर्नुहुन्न तबसम्म तपाईँहरूलाई थाहा हुँदैन। त्यसरी नै जबसम्म तपाईँले पनि परमप्रभुको उपस्थितिलाई, उहाँसँगको सम्बन्धलाई टेस्ट गर्नुहुन्न, तबसम्म तपाईँहरूलाई थाहा हुँदैन हाम्रो परमप्रभु कस्तो हुनुहुन्छ भनेर। आमेन। आज हामी कतिचोटि बाहिर बाहिर हामीलाई थाहा हुन्छ कि मानिसले भनेको सुनेको कारणले गर्दाखेरि परमप्रभु यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ। आमेन। तर हामीलाई चाहिँ आफैलाई थाहा हुँदैन परमप्रभु चाहिँ कस्तो हुनुहुन्छ भनेर।
त्यो भएको कारणले गर्दा पल पल उहाँसँगको सम्बन्ध तपाईँहरूले बढाउँदै लानुहोस्। जति बढाउँदै लानुहुन्छ, जति तपाईँहरूले बढाउँदै लानुहुन्छ, तपाईँहरूले जति उमेर खाँदै जानुहुन्छ नि, त्यति नै उहाँलाई चाहिँ गहिरो रूपमा तपाईँले चिन्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। खोज्नुहोस् भित्र परमप्रभुलाई, वचनमा खोज्नुहोस्। आमेन। कारण किन यहाँ तपाईँलाई बताउन चाहन्छु, किन खोज्नुहोस् भने भन्दाखेरि यहाँनिर तपाईँलाई बताउन चाहन्छु, पहिलो कोरिन्थी 2:10 निकालिदिनुहोस्। पहिलो कोरिन्थी 2:10, 2:10 भन्दछ, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हालेलुया, हालेलुया। यहाँ तपाईँलाई बताउन चाहन्छु, जति तपाईँ परमप्रभुमा गहिरिनुहुन्छ, उहाँसँग नजिक जानुहुन्छ, उहाँसँगको सम्बन्ध बढाउनुहुन्छ, आज तपाईँले त्यति नै पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, उहाँलाई चिन्ने मौका दिनुहुन्छ। आमेन। उहाँमा भएको भित्रभित्र गहिरो गहिरो कुराहरू, उहाँको लुकेको बुद्धिको अनि ज्ञानको प्रकाशहरू उहाँले पवित्र आत्माले तपाईँलाई खुलासा गर्नुहुन्छ। हालेलुया, हालेलुया। यहाँनिर तपाईँले रुथ र नाओमीको विषयमा पाउनुहुन्छ। आज रुथ 2मा तपाईँले पढ्नुभयो भने भेटाउनुहुन्छ कि आज जब नाओमीले भन्छ रुथलाई कि अब उनीहरूको पति श्रीमान मरिसकेको हुन्छ, अनि रुथले भन्छ, नाओमीले भन्छ रुथलाई कि अब तिमीहरूले मलाई छोडेर जाऊ, किनकि तिमीहरूको अझै उमेर छ जिउने, तिमीहरूले अझै गरेर खानु छ भन्छ। अनि रुथले अर्को उसको दिदीले छोडेर जान्छ है, तर रुथले के भन्छ भन्दाखेरि रुथ चाहिँ बाइबलले भन्छ, रुथ 2मा पढ्नुभयो भने रुथ चाहिँ नाओमीसँग चाहिँ टाँसिरहन्छ भन्छ। हालेलुया। अनि रुथले के भन्छ भन्दाखेरि म तपाईँसँग नै जानेछु, तपाईँको देश मेरो देश हुनेछ, तपाईँको प्रभु मेरो प्रभु हुनेछ। हालेलुया। अनि बाइबलले भन्छ रुथ चाहिँ नाओमीसँग टाँसिरहन् भन्छ। त्यो भएको कारणले गर्दा, नाओमीसँग टाँसिरहेको कारणले गर्दाखेरि चाहिँ आज उसको कोखदेखि चाहिँ ओबेद जन्मेको छ। हालेलुया। जुन चाहिँ आज त्यो घराना हुँदै आयो भने येशू ख्रीष्टको घराना, यहुदी जातिको घराना हुँदछ। हालेलुया। कारण किन भन्दाखेरि आज रुथले चाहिँ नाओमीसँग चाहिँ त्यो सम्बन्ध, जुन सम्बन्ध गहिरो सम्बन्ध थियो, त्यो सम्बन्धलाई चाहिँ टाढा गर्न उसले चाहिएन। ऊ चाहिँ टाढा जान, त्यो सम्बन्धदेखि चाहिँ टाढा जान ऊ चाहिएन। आमेन। त्यो भएको कारणले गर्दा ऊ पल पल नाओमीसँग टाँसिरहेको कारणले गर्दा उसले पछाडि उसको भविष्यमा चाहिँ उसले चाहिँ के गरेको छ, ओबेदलाई जन्म दिएको छ। अनि जुन ओबेदको छोरा के हो, जेसी हो। अनि जेसीद्वारा दाउदको घराना हुँदै येशू ख्रीष्ट जन्मिएको छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा परमप्रभुसँग पनि तपाईँहरू जब पल पल टाँसिरहनुहुन्छ, पल पल उहाँसँग सम्बन्ध बिताउनुहुन्छ, समय बिताउनुहुन्छ, सम्बन्धमा रहनुहुन्छ, जुन सम्बन्ध कहिल्यै पनि नटुट्ने अनन्तको सम्बन्ध रहँदछ। तपाईँहरूले पनि तपाईँहरूको भविष्यमा असल फल फलाउन, असल फल खान, जुन पहिलो कोरिन्थी 2:9 भन्दछ है, तपाईँहरूको आँखाले नदेखेको, कानले नसुनेको, हृदयले कल्पना नगरेको कुराहरू परमप्रभुले दिनुहुन्छ। आमेन।